नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो यस च्यानलमा। आज हामीले ड्राइभिङ लाइसेन्स सम्बन्धी प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। ड्राइभिङ लाइसेन्स मोटरसाइकलको तयारी परीक्षाका लागि यी प्रश्न उत्तरहरू प्रस्तुत गरिएको छ। लिखित परीक्षा पास गर्नको लागि कम्तीमा न्यूनतम 80% अङ्क प्राप्त गर्नुपर्ने हुन्छ र परीक्षाको समयावधि 30 मिनटको रहेको हुन्छ र प्रश्नहरू सोधिने क्षेत्रहरू यस प्रकार रहेका छन्। सवारी सञ्चालन सम्बन्धी ज्ञान सम्बन्धी जम्मा प्रश्न सङ्ख्या 130 वटा रहेका छन् र जसमध्ये परीक्षामा सोधिने प्रश्नको सङ्ख्या भनेको 5 वटा छ र प्रति प्रश्न 5 अङ्क भार गरेर पूर्णाङ्क 25 को हुनेछ। त्यस्तै सवारी कानुन सम्बन्धी ज्ञान सम्बन्धी 90 वटा जम्मा प्रश्न हुनेछन् र परीक्षामा सोधिने प्रश्नहरू 4 वटा रहनेछन् र ती प्रति प्रश्नको अङ्कभार चाहिँ 5 रहेको छ भने पूर्णाङ्क 20% 20 अङ्कको रहेको छ। त्यस्तै सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान सम्बन्धी जम्मा 80 वटा प्रश्न सङ्ख्या रहेका छन् र परीक्षामा सोधिने प्रश्नको सङ्ख्या भनेको 3 वटा रहेको छ। त्यस्तै प्रति प्रश्न अङ्कभार चाहिँ 5 रहेको छ र पूर्णाङ्क 15 रहेको छ। त्यस्तै यातायात प्रदूषण, वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान सम्बन्धी जम्मा 30 वटा प्रश्नहरू सोधिनेछन् र जम्मा परीक्षामा चाहिँ एउटा मात्र प्रश्न सोधिनेछ जसको अङ्कभार 5 रहेको छ, पूर्णाङ्क 5 रहेको छ। दुर्घटना सचेतना सम्बन्धी ज्ञानको बारेमा प्रश्नहरू जम्मा 60 वटा सोधिनेछ र परीक्षामा चाहिँ 2 वटा मात्र प्रश्न सोधिनेछ जसको अङ्कभार 5 रहनेछ र पूर्णाङ्क 10 रहनेछ। त्यस्तै ट्राफिक सङ्केत सम्बन्धी ज्ञान सम्बन्धी 110 वटा प्रश्नहरू सोधिनेछन् र जम्मा परीक्षामा सोधिने प्रश्न सङ्ख्या 5 वटा रहेका छन् र प्रति प्रश्न अङ्कभार 5 गरेर 25 पूर्णाङ्कको हुनेछ र जम्मा जम्मी प्रश्नहरू 500 वटा प्रश्नहरूबाट जम्मा परीक्षामा 20 वटा प्रश्न सोधिनेछ र जसको पूर्णाङ्क 100 हुनेछ र यो पास गर्नको लागि चाहिँ न्यूनतम 80 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ र यो परीक्षा 30 मिनटमा सकिनेछ। त दर्शकवृन्द, यदि अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो जानकारी सेयर गरेर आफ्नो आफन्त साथीभाइहरूलाई सेयर गर्नुहोला ताकि उहाँहरूलाई काम लाग्न सक्छ। र सुरु गरौँ आजको भिडियो प्रश्न उत्तरबाट। समूह वर्ग क र ट के को वर्ग क ए र ट के को सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षाका प्रश्नहरूको उत्तरहरू समेतको यो प्रस्तुति सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? क अप्सन क रहेको छ उभिन, ख पैदल यात्रीले बाटो काट्न, ग गाडी रोक्न, घ गाडी कुदाउन। यसको सही उत्तर रहेको छ ख पैदल यात्रीले बाटो काट्न। जेब्रा क्रसिङ पैदल यात्रीले बाटो काट्नका लागि प्रयोग गरिन्छ। जेब्रा क्रसिङ पैदल यात्रीले बाटो काट्नका लागि प्रयोग गरिन्छ। जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? पैदल यात्रीले बाटो काट्न। त्यस्तै 2 नम्बर प्रश्न रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? दर्शकवृन्द, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? अप्सन रहेको छ क 1 गियरमा, ख 2 गियरमा, ग 3 गियरमा, घ 4 गियरमा। अप्सनहरू रहेका छन् 1 गियरमा, 2 गियरमा, 3 गियरमा र 4 गियरमा। र यसको सही उत्तर रहेको छ क 1 गियरमा। यसको सही उत्तर रहेको छ 1 गियरमा। बढी उकालोमा सवारी चलाउँदा 1 गियरमा चलाउनु पर्छ। बढी उकालोमा सवारी चलाउँदा 1 गियरमा चलाउनु पर्दछ। दर्शकवृन्द, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? यसको सही उत्तर रहेको छ 1 गियरमा। बढी उकालोमा सवारी चलाउँदा 1 गियरमा चलाउनु पर्दछ। तेस्रो प्रश्न रहेको छ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? यसको अप्सन रहेको छ बायाँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट, माथिका सबै। अप्सनमा रहेको छ क बायाँ साइडबाट, ख दायाँ साइडबाट, ग दुवै साइडबाट, घ माथिका सबै। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? यसको सही एन्सर रहेको छ ख दायाँ साइडबाट।
ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? ख, दायाँ साइडबाट। ओभरटेक गर्दा दायाँ साइडबाट गर्नुपर्दछ। दर्शकवृन्द, ओभरटेक गर्दा दायाँ साइडबाट गर्नुपर्दछ। चौथो नम्बर प्रश्न रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजत साथ सवारी साधन चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै। हिफाजत साथ सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? क, हिफाजत साथ सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। निम्न सवारी चालकको कर्तव्य कुन हो? दर्शकवृन्द, सवारी चालकको कर्तव्य कुन हो? हिफाजत साथ सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। सवारी चालकको कर्तव्य भनेको हिफाजत साथ सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै हुन्। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्दछ? दुवै ब्रेकलाई एकपटक थिच्ने। अप्सन रहेको छ क, दुवै ब्रेकलाई एकैपटक थिच्ने, ख, पछाडिको ब्रेक बेसरी थिच्ने, ग, इन्जिन अफ गर्ने, घ, गियर डाउन गर्ने। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? अप्सन क रहेको छ दुवै ब्रेकलाई एकैपटक थिच्ने, ख, पछाडिको ब्रेक बेसरी थिच्ने, ग, इन्जिन अफ गर्ने, घ, गियर डाउन गर्ने। यसको सही उत्तर रहेको छ दुवै ब्रेकलाई एकपटक थिच्ने। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने दुवै ब्रेकलाई एकपटक थिच्ने। दर्शकवृन्द, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने दुवै ब्रेकलाई एकैचोटि थिच्नु पर्दछ। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्दछ? क, दुवै ब्रेकलाई एकैपटक थिच्ने, ख, पछाडिको ब्रेकलाई बेसरी थिच्ने, ग, इन्जिन अफ गर्ने, घ, गियर डाउन गर्ने। यसको सही उत्तर रहेको छ दुवै ब्रेकलाई एकैपटक थिच्ने। मोटरसाइकल दर्ता निकाय कुन हो? मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? 6 नम्बर प्रश्न। क, अप्सन क रहेको छ यातायात व्यवस्था विभाग, ख, जिल्ला प्रशासन कार्यालय, ग, यातायात व्यवस्था कार्यालय, घ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सन क, यातायात व्यवस्था विभाग, ख, जिल्ला प्रशासन कार्यालय, ग, यातायात व्यवस्था कार्यालय, घ, भौतिक पूर्वाधार कार्यालय। यसको सही उत्तर रहेको छ ग, यातायात व्यवस्था कार्यालय। मोटरसाइकल दर्ता गर्ने निकाय यातायात व्यवस्था कार्यालय हो। दर्शकवृन्द, मोटरसाइकल दर्ता गर्ने निकाय यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय हो। यातायात व्यवस्था कार्यालय हो। यातायात व्यवस्था कार्यालय हो मोटरसाइकल दर्ता गर्ने निकाय। इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? दर्शकवृन्द, इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? वर्कसपमा गई फेर्ने, क, अप्सन क रहेको छ वर्कसपमा गई फेर्ने, ख, बिग्रेको मर्मत गरी आफैले फेर्ने, ग, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, ख, घ, माथिका सबै। इम्बोस नम्बर बिग्रेमा के गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिने। इम्बोस नम्बर प्लेट बिग्रेमा यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिनुपर्दछ। इम्बोस नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेलले लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, माथिका कुनै पनि होइन। इम्बोस नम्बर प्लेट भनेको के हो? क, अप्सन क रहेको छ प्लेटमा इनामेलले लेखिएको, खमा प्लेटमा खाल्डो पारी अक्षर र अङ्कले लेखेको, गमा प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, घमा माथिका कुनै पनि होइनन्। इम्बोस नम्बर प्लेट भनेको ग भनेको यसको सही उत्तर छ प्लेटमा नम्बर उठाएर लेखेको, अङ्क र अक्षर लेखेको। इम्बोस नम्बर प्लेट भनेको के हो? यसको सही उत्तर रहेको छ अप्सन ग, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। दर्शकवृन्द, इम्बोस नम्बर प्लेट भनेको प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको हो। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? दर्शकवृन्द, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? अप्सन कमा रहेको छ हेडलाइट, खमा रहेको छ साइड लाइट, गमा रहेको छ पार्किङ लाइट, घमा रहेको छ इमर्जेन्सी लाइट। अप्सन कमा रहेको छ हेडलाइट, खमा रहेको छ साइड लाइट, गमा रहेको छ पार्किङ लाइट र इमर्जेन्सी लाइट घमा। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? यसको सही एन्सर रहेको छ ग, पार्किङ लाइट। पार्किङ लाइट। रातको समयमा गाडी पार्क गर्दा पार्किङ लाइट बालिने गर्नुपर्दछ। दर्शकवृन्द, रातको समयमा गाडी पार्क गर्दा पार्किङ लाइट बाल्नुपर्दछ। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नु पर्दछ? सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नु पर्दछ? दर्शकवृन्द, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नु पर्दछ? अप्सन कमा रहेको छ हस्तलिखित फारम, खमा रहेको छ अनलाइन फारम, गमा रहेको छ क र ख दुवै, घमा निश्चित नियम छैन। यसको सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नु पर्दछ? यसको सही उत्तर रहेको छ ख, अनलाइन फारम। अनलाइन फारम भर्नुपर्दछ। सवारी चालक अनुमति लिन अनलाइन फारम भर्नुपर्दछ। दर्शकवृन्द, सवारी चालक अनुमति पत्र लिन अनलाइन फारम भर्नुपर्दछ। त दर्शकवृन्द, आजलाई हामीले यो भिडियोमा 10वटा प्रश्नको उत्तरहरू समावेश गरेका छौँ र अरू प्रश्नहरूको उत्तर आगामी भिडियोहरूमा आउनेछ र भिडियोहरू हेर्दै गर्नुहोला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र यो जानकारी सेयर गरेर सक्दो धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनुहोला या तपाईँलाई काम नलागे पनि साथीभाइहरूलाई काम लाग्न सक्छ। यो भिडियो अवश्य सेयर गर्नुहोला र तपाईँलाई मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला तथा लाइक गर्न नभुल्नुहोला। धन्यवाद।